देशका विभिन्न स्थानहरूबाट साथै विश्वका विभिन्न मुलुकहरूबाट मेरो यो प्रस्तुति हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन टक्र्याउँदछु। दर्शक महानुभावहरू, आज म भगवान बुद्धको सम्झनामा केही विचारहरू राख्न गइरहेको छु। यहाँहरूले हेरेर आफ्नो प्रतिक्रिया साथै सुझाव सल्लाहहरू पनि दिन सक्नुहुनेछ। शान्तिका अग्रदूत भगवान बुद्धको शान्तिको सन्देशको कारणले यो भूमिको नाम शान्ति भूमि रह्यो। त्यस्तै कारणले यो देशलाई शान्ति राष्ट्रको रूपमा यहाँका राजाहरूले विश्व सामु प्रस्ताव गरे र विश्वमै शान्ति राष्ट्र भनेर नेपालको परिचय रह्यो। प्राचीन काल, पौराणिक कालका शासक तथा राजाहरूमा मान्छेलाई अथवा नागरिकहरूलाई किन दुःख पर्छ भन्नेतर्फ चिन्ता पर्थ्यो र चिन्तित हुन्थे। हो, यस्तै पीडा थियो भगवान बुद्धलाई पनि। मान्छे किन जन्मन्छ, उसलाई किन दुःख पर्छ, किन बुढो हुन्छ, किन रोगी हुन्छ, यस्तै यस्तै प्रश्नहरू, किन मर्छ। उनले यस्ता जिज्ञासाको उत्तरको खोजीमा 29 वर्षकै उमेरमा राजदरबार त्यागे, पत्नी यशोधरा र छोरा राहुललाई समेत त्यागेर ज्ञानको खोजीमा मान्छेलाई किन दुःख पर्छ, मान्छे किन रोगी हुन्छ, मान्छे किन बुढो हुन्छ, मान्छे किन मर्नुपर्छ भन्ने जिज्ञासाको उत्तरको खोजीमा उनीले ती राजकाज अथवा राज दरबार, राज सुविधा, यसै गरी गृहस्थ जीवन, गृहस्थ पत्नी, सन्तान, सन्तति सबैलाई त्यागेर त्यो दिव्य ज्ञानको खोजीमा उनी 29 वर्षकै उमेरमा एक दिन राति दरबारबाट बाहिर निस्किन्छन्। हामीलाई पढ्दा अथवा सुन्दा खासै त्यति धेरै महत्त्व नलाग्न सक्छ, तर त्यो अवस्थाको व्यक्तिलाई त्यो खोजीको तमन्ना त्यहाँनिर अलि एकैछिन हामीले विचार गऱ्यौँ भने, सोच्यौँ भने, त्यो अवस्थामा को स्थितिलाई अनुभूति गऱ्यौँ भने अथवा बुझ्ने चासो गर्यौं भने केही कुराहरू हामीलाई पनि सोच्न बाध्य हुन्छौँ होला। जब बुद्ध बोधिगयामा पिपलको रुखमुनि ध्यानमा थिए, उनलाई बुद्धत्व प्राप्त हुन्छ अथवा निर्वाण प्राप्त हुन्छ। त्यसपछि उनलाई त्यो दुःख पर्नुको कारण हुन्छ अथवा दुःखको कारण छ र त्यसको निवारण पनि छ भन्ने बोध हुन्छ र आफूलाई प्राप्त भएको ज्ञानलाई उनले उपदेश अथवा मार्गदर्शन गरे, जुन ग्रन्थको रूपमा त्रिपिटक आदि ग्रन्थमा उपलब्ध छन्, हामीले अहिले पनि अध्ययन गर्न पाउँछौँ। बुद्ध धर्म दर्शन पढ्नुभएका भिक्षुहरूलाई, भन्तेहरूलाई, ज्ञानी ध्यानीहरूलाई यो कुरा अवगत भएकै कुरा हो। बुद्धको विषयमा यति सानो चर्चाले त खासै हुँदैन, तर तथापि मैले आफूमा लागेका श्रद्धाका भावहरू प्रकट गरेको हुँ बुद्धको सम्झनामा। लाग्छ यहाँहरूलाई पनि कतिपय महानुभावहरूलाई मैले बताएका कुराहरूले छोटो समयमा बुद्धको बारेमा केही बुझ्ने सहयोग चाहिँ मिल्छ, अवश्य नै मिल्छ। बुद्धको जुन ज्ञान छ अथवा उहाँले जुन ज्ञान प्राप्त गर्नुभयो त्यसमा जस्तो दुःख किन पर्छ, किन रोगी हुन्छ आदि कुराहरूका जुन जिज्ञासाहरू थिए, स्वाभाविक रूपमा हामीलाई पनि हाम्रो जीवनमा पनि ती कुराहरू मनमा लागिरहन्छ, हामी पनि ती कुराहरूमा सोचिरहन्छौँ, यो आफूलाई परेको दुःख के होला, किन परिरहेको होला मलाई यस्तो दुःख आदि आदि। र यी सबै कुराहरूको कन्क्लुजनमा बुद्धले केही कुराहरू दिनुभएको छ। जस्तो अहिले पनि हामीले बुद्धको अहिंसा परमो धर्मको उपदेशलाई एकैछिन हामी चिन्तन गरौँ। उहाँले किन अहिंसा परमो धर्म भनेर उपदेश गर्नुभयो? अर्कोतर्फ एउटा कुरा फेरि यहाँनिर हेरौँ, अष्टाङ्ग योग दर्शनको पहिलो सूत्र हो अहिंसा। जबकि योग पूर्वीय वाङ्मयको षड्दर्शन मध्येको एउटा दर्शन हो। सांख्य, योग, न्याय, वैशेषिक, मीमांसा र वेदान्त यी छवटा अथवा षड्दर्शन पूर्वीय दर्शनको विशेष अङ्ग हुन्, जसलाई षड्दर्शन भनिन्छ। त्यो भित्रको एउटा अङ्ग हो योग दर्शन। योग दर्शनको पनि पहिलो सूत्रमा अहिंसालाई राखिएको छ। भगवान बुद्धले पनि अहिंसा परमो धर्म भनेर भन्नुभएको छ। वैदिक सनातन अथवा पूर्वीय दर्शनको षड्दर्शन मध्येमा को पनि एउटा महत्त्वपूर्ण अङ्ग योग दर्शनले पनि अहिंसालाई पहिलो खुड्किलोको रूपमा राखेको छ अथवा पहिलो सूत्रको रूपमा राखेको छ।
यहाँनिर अलिकति हामीले बुझ्न पर्ने कुराहरू छन्। परोपकाराय पुण्याय पापाय परपीडनम भनेर वेदव्यासले व्यक्त गर्नुभएको छ। अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयम परोपकाराय पुण्याय पापाय परपीडनम। परपीडा अथवा हिंसा गर्नु भनेको सबैभन्दा ठुलो पाप हो र पराईको अथवा अन्य प्राणीको उपकार गर्नु भनेको सबैभन्दा ठुलो धर्म हो। कन्क्लुजन, 18वटा पुराणको अन्तिम कन्क्लुजन। यहाँनिर मैले एउटा कुरा व्यक्त गर्न खोजेको, एउटा कुरालाई यहाँहरूसँग मैले राख्न खोजेको हो। संसार बिग्रिएको छ, मानव समाज दानव समाजमा परिणत भइरहेको छ। अब यहाँनिर अलिकति हामीले चिन्तन गर्न सक्छौँ कि सक्दैनौँ? हामी बुद्ध भूमिका नागरिक हौँ। बुद्धको उपदेशलाई आत्मसात गरेर जापान, थाइल्यान्ड लगायतका मुलुकहरू बुद्ध धर्म सापेक्ष राष्ट्र छन्। हेर्नुहोस् है, मैले अगाडि बुद्धको महावाणी, त्यसपछि योगको प्रसङ्ग, त्यसपछि 18वटा दर्शनको प्रसङ्ग, 18वटा पुराणको कन्क्लुजन व्यक्त गरेँ। तर अहिलेको अवस्थामा हेर्ने हो भने संसार बिग्रदै गएको छ, मानव समाज दानव समाजमा परिणत भइरहेको छ, समाजमा हत्या, हिंसा, बलात्कार, गुण्डागर्दी, जताततै भ्रष्टाचार व्याप्त छ। मानवीयता, मानवमा मानवीयता हराएको छ, आत्मीयता हराएको छ। यो यावत समस्या जुन बुद्धले भन्नुभएको छ नि, दुःखको कारण छ। यावत समस्या याने दुःखको कारण भगवान बुद्ध र योग दर्शनको अहिंसा को उपदेश, साथै अष्टादश पुराणको त्योमा चाहिँ भगवान व्यासले बताउनु भएको दुईटा वचन, परोपकारलाई बिर्सने र पर पीडा दिने, मान्छे भएर पनि अन्य प्राणीप्रति पीडा दिने जुन क्रियाकलाप छ त्यो बुद्ध र योग दर्शनको अहिंसा अथवा परोपकार, अष्टादश पुराणको मार्गनिर्देशन, उपदेश, परोपकारलाई बिर्सिएर अनि पीडा दिने जुन मान्छेमा, मानवमा जुन दानवको प्रवृत्ति हाबी भएर गयो, मुख्य दुःखको कारण संसारमा जति पनि वैयक्तिक होस् अथवा सामूहिक होस् अथवा सामाजिक राष्ट्रिय होस् अथवा अन्तर्राष्ट्रिय रूपमा विश्वव्यापी रूपमा भएका जति पनि दुःखका कारणहरू छन्, त्यो दुःखको कारण भनेको बुद्धको अहिंसा परमो धर्म, योगको अहिंसा र अष्टादश पुराणहरूमा व्यासले भन्नुभएको परोपकारको जुन उपदेश छ त्यसलाई आत्मसात गर्न भुलेर भएको हो। हामीले यी कुराहरूलाई भुलिरहेका छौँ, बिर्सिएका छौँ। बिर्सिनको कारणले गर्दा त्यो भइरहेको छ भन्ने कुरा देखिन्छ। यहाँनिर हामीले त्यो कुरालाई मनन गर्ने हो कि अनि बल्ल पो बुद्धको सही सम्झना हुन्छ कि भन्ने कुरालाई मैले यहाँहरू समक्ष राख्न खोजेको हुँ। मैले अब थोरै अर्को एउटा प्रसङ्गलाई जोड्छु। बुद्धको जन्म भएपछि राजा शुद्धोधनले वेद पारङ्गत 108 ब्राह्मणहरूलाई निमन्त्रणा गरे, पण्डितजीहरूलाई, र निमन्त्रणा गरेर छोराको अथवा बुद्धको, बुद्ध त उहाँलाई बुद्धत्व प्राप्त भएपछि बुद्ध भनिएको, त्योभन्दा अगाडिको नाम अर्कै छ हैन। राजा शुद्धोधनले आफ्नो छोराको नामाकरण संस्कार गर्नुभयो। ती कुराहरू पाइन्छ, प्रसङ्गहरू पाइन्छ, भेटिन्छ। र सुरुमा पण्डित ब्राह्मण एवं ज्योतिषीहरूले बालकको नाम सर्वार्थ सिद्धि राखेका थिए। उहाँको जन्म कुण्डलीमा त्यस्तो खालको योगहरू थियो र सर्वार्थ सिद्धि भनेर नाम राखिएको थियो, जसलाई पछि बोलीचालीको क्रममा चाहिँ सजिलोको लागि चाहिँ सिद्धार्थ भनिएको हो। सिद्धार्थ गौतमको उपनयन संस्कारमा गायत्री मन्त्र सुनाउन स्वयं विश्वामित्र ऋषिलाई आह्वान गरिएको बेहोरा the light of Asia भन्ने पुस्तकमा उल्लेख भएको कुराहरूलाई विभिन्न स्रोतहरूले व्यक्त गरेका छन्। मैले केही कुराहरूलाई क्लिक होस् भनेर, यहाँहरूलाई क्लिक होस् भनेर यी कुराहरू यहाँ व्यक्त गरिरहेको छु, जोडिरहेको छु। बुद्ध दर्शनमा चार आर्य सत्यको प्रसङ्ग आउँछ। आर्य अष्टाङ्गिक मार्ग भनेर शील, समाधि, प्रज्ञा आदिको वर्णन पाइन्छ। दुःखको कारण आसक्ति र अविद्या हो भनेर भनिएको छ। अब यहाँनिर एउटा कुरा मनन गरौँ। मैले छोटो समयमा केही कुरालाई क्लिक होस् भनेर मात्रै यो कुराहरू उठाएको छु। जबकि यहाँ आर्य र अआर्य, अनार्य, खस र अखस भने जस्तै विभिन्न खालका द्वन्द्वात्मक शब्दहरूको प्रयोग आउँछ क्या हाम्रो समाजमा। त्यहाँनिर बुद्ध दर्शनमा आउने आर्य शब्द र को विषयमा शब्दार्थ गरौँ, हामीले अलिकति त्यहाँनिर विचार गरौँ भन्न खोजेको हो मैले। त्यसपछि गएर अविद्या शब्द छ। अविद्या शब्द वेदान्तिक शब्द हो। त्यसको अलि लामो हुन्छ प्रसङ्ग व्याख्या, डिफिनेसन। मैले यति सङ्केत गरेँ। त्यो शब्द पनि बुद्ध दर्शनमा प्रयोग भएको शब्द अविद्या जुन छ त्यो वेदान्तिक शब्द हो। अर्को एउटा कुरा आयो, मैले अगाडि पनि बताइसकेँ, 108वटा ब्राह्मण ज्योतिषी पण्डितहरू राखेर नामाकरण संस्कार भन्ने कुरा। त्यो संस्कार गर्ने संस्कृति कुन धर्म संस्कृतिमा छ त्यो पनि त्यहाँनिर पनि अलिकति हामी चिन्तन गरौँ, घोतलियौँ भन्न खोजेको। यसै गरी उपनयन संस्कार र गायत्री श्रवण लगायतका जति पनि विविध कुराहरू छन् त्यो पक्षलाई पनि हामीले विचार गरौँ। र अर्को एउटा कुरा, एष धम्मो सनन्तनो भनेको भगवान बुद्धले उपदेश गर्नुभएको अथवा धर्म भनेको सनातन नै हो भन्ने कुरा, त्यहाँनिर पनि हामीले केही चिन्तन गरौँ। अहिलेको परिस्थिति अनुसार हामीले त्यहाँनिर अलिकति चिन्तन गर्न जरुरी छ भनेर मैले सङ्केत गर्न खोजेको कुरा हो। यहाँहरूले पक्कै पनि मैले लक्षित गरेको कुरालाई मनन गर्नुभयो भन्ने मैले बुझेको छु, मलाई विश्वास लागेको छ। यी तथ्यहरूले सनातन वैदिक धर्म अथवा दर्शन, वैदिक दर्शन र बुद्ध धर्म अथवा बुद्ध दर्शन बीचको अकाट्य अन्तर सम्बन्ध रहेको पुष्टि गर्छ। त्यसमा फरक छैन भन्ने कुरालाई पुष्टि गर्छ। सामान्य फरक देश, काल, परिस्थिति, समाज, समुदाय आदि अनुसार भइहाल्छ। ओल्लो गाउँ र पल्लो गाउँका एउटै समुदाय बीचमा पनि केही रहनसहनहरू फरक पर्छ, केही प्रचलनहरू फरक हुन सक्छन्, तर मूलभूत तात्विक पक्ष बुद्ध दर्शन, बुद्ध धर्म, वैदिक सनातन धर्म अथवा वैदिक सनातन दर्शनमा फरक छैन भन्ने कुरालाई मेरो अन्तर्हृदयले देखेका कुराहरूलाई यहाँहरू समक्ष राखेको हुँ। यहाँहरूले आफूलाई लागेको विचार अथवा प्रतिक्रिया, सल्लाह सुझाव राख्न सक्नुहुन्छ र यो विषयलाई हामीले बुझ्ने प्रयत्न गरौँ, चिन्तन गरौँ भन्न खोजेको हुँ। पशुपतिनाथको देश, बुद्धनाथको देश, मुक्तिनाथको देश, स्वर्गद्वारी भएको देश, विदेही राजन जनकले राज गरेको देश, धर्मभूमि, तपोभूमि, वेदभूमि, सनातन भूमि, शान्ति भूमि, योग भूमि, बुद्ध भूमि, ज्ञान भूमि, देवभूमि लगायत धेरै विशेषता अलंकारहरूले अलंकारित तीर्थमयी नेपाल। त्यो देशमा बस्ने अथवा त्यो देशका नागरिक हामी, यदि हामी देश विदेशमा छौँ भने पनि तर त्यो देशका नागरिक हामी छातीमा हात राखेर सबैले चिन्तन गरौँ, मनन गरौँ, आफ्नो बुद्धि विवेक र क्षमता अनुसार यी सबै कुराहरूलाई, यी अलंकारहरूले अलंकारित आफ्नो राष्ट्र नेपाललाई इतिहास जस्तो थियो त्यसमा अझै बरु हामी विशेषता थपौँ, बढाउँ, तर नघटाउँ, प्रतिष्ठा इज्जत नघटाउँ। त्यसको लागि सबैले आफ्नो ठाउँबाट कर्तव्य बोध गरौँ भन्ने कुरालाई मैले बिन्ती गर्न खोजेको हुँ। भगवान बुद्धको सम्झना गर्दै गर्दाखेरिको यो घडीमा मैले यो कुराहरूलाई निवेदन गर्न खोजेको हुँ। भगवान बुद्धको सम्झनामा हामी सबैले बुद्धका महावाणीहरू धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि भन्ने यी उक्तिहरू, यी मन्त्रहरूलाई आत्मसात गरौँ। सनातन धर्म ओमकार परिवार रूपी जुन हाम्रो संयुक्त सङ्घ छ, सङ्घं शरणं गच्छामि भन्ने जुन उहाँको उपदेश छ अथवा मन्त्र छ, त्यसलाई हामीले सनातन धर्म ओमकार परिवार रूपी हाम्रो जुन प्रकारको एउटा समाज छ, जुन आत्मीयता छ, त्यस्तो खालकोले बाँधिएको जुन सङ्घ छ, त्यसलाई विखण्डन आउन नदिनु वास्तविक रूपमा बुद्धको उपदेशलाई आत्मसात गरेको त्यसरी हुनेछ। यो सिद्धान्तमा दृढ रहन सकेमा मात्रै असली रूपमा हामी भगवान बुद्धका अनुयायी भएको सार्थकता मिल्नेछ। योगी महेशले भने झैँ नेपाल लिड the world अथवा नेपाल विश्वको गुरु बन्नेछ। भवतु सर्वमंगलम। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।